दर्शकवृन्दहरू नमस्कार। हामी अहिले पाँचथर आरुपट्टिमा छौँ। 9 जनाको हत्या भएको थियो। यो हत्याकाण्ड पश्चात चाहिँ यही स्कुलमा पढ्ने 3 जना चाहिँ विद्यार्थीको निधन भएपछि नानु आज छुट्टी भएको हो? छुट्टी भयो। आज शोक मनाएर अनि छुट्टी गरेको। ए, आज चाहिँ स्कुल पनि छुट्टी गरेको छ। चिन्छ यहाँनिर त्यो घटना भएको विद्यार्थीहरूलाई चिनेको छ नानीहरूले? चिनेको थियो? बुढीहरू लजाएको अवस्था छ। दर्शकवृन्दहरू, यो एकदमै शोक मनाइसकेपछि चाहिँ स्कुल छुट्टी भएको छ आज। नानु स्कुल छुट्टी आज? सरहरू कता हुनुहुन्छ नानु?
यता माथि।
माथि हो। किन छुट्टी भएको भाइ आज?
आज खोइ शोक मनाउने भनेर होला।
ए नानी यही कक्षामा पढ्ने हो एकजना नानी चाहिँ?
अँ, आशिका चाहिँ यही पढ्ने हो।
हो, आशिका चाहिँ यहीँ पढ्ने हो? ए
अनि एकजना चाहिँ उ त्यता नाइनमा।
कतिमा एकजना चाहिँ? एकजना 9मा, एकजना 7मा, अनि
अनि एकजना चाहिँ फोरमा यता यो कक्षामा।
एकजना चाहिँ 4मा, 3जना चाहिँ यहीँ पढ्ने। अनि आज छुट्टी भएको नानीहरूको?
अँ।
ए अनि कस्तो यहाँ त्यो जुन घटना भएको नानी चाहिँ के नाम पो भन्यो बुनुले?
आशिका।
आशिका चाहिँ कस्ती खालकी थिइन्? पढ्न जान्ने थिइन्?
जान्ने थियो। अँ, वानदेखि फर्स्ट फर्स्ट निस्किन्थ्यो।
1देखि नै फर्स्ट फर्स्ट। कहाँ बस्थिन् ऊ?
सिटमा चाहिँ कुन सिटमा बस्थ्यो?
यहाँ ऊ त्यहाँ बस्थिन्।
जहिले रोटेसन भइरहेको।
ऊसँगै छेउमा बस्ने को थियो? तिमी बस्थ्यौ छेउमा?
अनि ऊहरू होला, उनीहरू दुईजना।
तिमी अनि उनीहरू दुईजना। ए अनि भनेपछि आज छुट्टी भयो होइन नानी? कस्तो एकदम दुःख लाग्दै होला साथी छैन आउँदाखेरि होइन नानी? तिमी सँगै पढ्थ्यौ? तिम्रो नाम?
ममता।
ममता। अनि यो कति क्लास 7? कस्ती खालको थिइन् ऊ, के के भन्थिन् भन त? लास्ट टाइम छुट्टिने बेलामा के भनेर छुटेकी थिइन् तिमीहरूसँग?
के पनि भनेन।
पढ्न ओर्न होमवर्कहरू गर्न राम्ररी गर्थिन्? ए के के चाहिँ याद आइरहन्छ उसको? के बानी चाहिँ राम्रो थियो भन त? दर्शकवृन्दहरू, एकदमै यो शोकाकुल अवस्था छ। एकदम आज शोक मनाएर चाहिँ स्कुल पनि छुट्टी गर्ने कुरा पनि भएको रहेछ।
क्लास कतिमा पढ्छौ बाबु नानी?
सेभेन।
सेभेनमा पढ्छौ। अनि सँगैको साथीको पछिल्लो समयमा जुन हत्या भयो होइन, एकदमै डरलाग्दो, तिमीहरूलाई पनि चित्त दुखिरहेको होला, डर लागिरहेको होला। त्यो आशिका चाहिँ कस्तो स्वभावको थियो? तिमीहरूसँग कतिको मिल्थ्यो?
धेरै मिल्थ्यो।
धेरै मिल्थ्यो? सँगै पढ्थ्यौ, खेल्थ्यौ पनि? अहिले कस्तो लाग्छ? नराम्रो त धेरै लाग्छ होला नि? धेरै नराम्रो लाग्छ। अनि त्यो आशिकालाई हत्या गर्ने मान्छेलाई चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ? डर लाग्छ? डर लाग्छ? अहिले स्कुल आउनु डर लाग्छ कि लाग्दैन?
लाग्छ।
डराउनु हुँदैन नि त। डर लाग्छ?
लाग्छ, मलाई त लाग्छ, अरूलाई त खै कोनि।
लाग्छ। ए डर लाग्छ। किन डर लाग्छ?
हामीलाई नै मार्छ भनेर।
हामीलाई पनि मार्छ कि जस्तो लाग्छ। अनि आशिका कहाँ बस्थ्यो?
सँगै बस्थ्यो रोटेसनमा? ए, अनि अहिले चाहिँ स्कुल कति दिनदेखि लागेको छैन? अस्तिदेखि घटना भएदेखि सोमबारदेखि स्कुल लागेको छैन।
सोमबारदेखि।
अनि साथीहरू यो क्लासमा कतिजना पढ्ने हो टोटल?
57।
57। अनि 57मा अहिले कतिजना मात्रै छ त यहाँ होइन? डराएर नआएको हो साथीहरू? हो? अनि आशिकाको सबैभन्दा मनपर्ने बानी कस्तो थियो? तिमीहरूलाई के भन्थ्यो त्यो जुन हत्या भयो त्योभन्दा अघिल्लो दिन के भनेको थियो थाहा छ? भनिदिनु त।
केही पनि भन्नुभएको थिएन।
हो? सँगै खेलेको थिएन?
खेलेको थियो।
के खेलेको थियो? गट्टी खेलेको थियो कि खुट्टे?
फ्री टाइममा हामी तल्लो सिटमा गएको थियौँ। फ्री टाइममा आएर होमवर्क चाहिँ गर्थ्यो।
ए, अनि होमवर्क सिकाइदिन्थ्यो तिमीहरूलाई पनि कि तिमीहरूले पनि सिकाइदिन्थ्यो?
सिकाउने।
मिल्ने थियो तिमीहरूसँग? झगडा गर्थ्यो कि गर्दैन थियो?
गर्दैन थियो।
गर्दैन थियो? मिल्थ्यो? होमवर्क पनि सिकाइदिन्थ्यो? उसले के खेल्थ्यो सबैभन्दा राम्रो? कार्य कहिलेकाहीँ खेल हुँदाखेरि के चाहिँ सबैभन्दा खेल्न मन पराउँथ्यो?
के पो हो त्यो त के भनिन्छ?
भन्न न, अलिक उ नगरेको।
के हो त्यसको नाम? गफ मात्र गर्थ्यौँ धेरै जस्तो।
धेरै जस्तो गफ गर्थ्यौ?
के के गफ गर्थ्यौ नानी? के के भन्थ्यौ नानीहरूलाई?
उसको घरको बारेमा भन्थ्यो।
घरको बारेमा भन्।
घरको बारेमा के के
अप्ठ्यारो नमान, जानेको कुरा भन्नु भन, नत्र नभन न ल।
के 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 भन्थ्यौ घरको बारेमा?
घरको बारेमा त्यस्तै अरू घरको बारेमा पनि भन्थ्यो, तर्साउँछ, के के गर्छ भन्थ्यो।
ए,
तर्साउँछ? त्यो घरमा तर्साउँथ्यो अरे पहिलेदेखि?
होइन, तर्साउँदैन होला, खै के भन्छ भन्छ, मजाले बुझिँदैन।
के त? ए भन्नाले घरको गफ चाहिँ गर्थ्यो नानीहरूसँग।
कति कति कक्षाको साथी हो तिमीहरू? कतिको साथीकै हो? ए, तिमीहरूको साथी पनि हो आशिका? अनि खेल्थ्यौ खेल्दैन थियो आशिकासँग? खेल्थ्यौ? के खेल्थ्यौ धेरै गरेर? गोटी खेल्थ्यौ? कतिको राम्रो खेल्थ्यौ नि? नराम्रो लागेको छ अहिले? के हो नानीको नाम? मेनुका। तिम्रो? तिम्रो? ममता। तिमीहरू पनि क्लास 7मा हो?
होइन, 8मा।
कतिमा? 8मा?
एटमा पढ्ने पनि एकजना होइन,
ए, 8मा 9।
होइन, 9मा मात्रै।
नाइनमा हो। चिन्थ्यौ? यहाँ सेभेनमा नाइनमा पढ्ने।
आशिकालाई चिन्थ्यौ? कस्तो थियो आशिका? अनि 6मा ए के 9मा पढ्ने युवानालाई पनि चिन्थ्यौ?
युवाना।
कोसँग सबैभन्दा धेरै मिल्थ्यो? आशिकासँग? ए, आशिका मजाको थियो? नराम्रो लागेको छ?
के के भन्थ्यो आशिकाले भन्दाखेरि गफ गर्दा?
सब के सम्झिन्छ आशिकालाई सम्झिँदा? के कुरा सम्झिन्छ?
एकदम दुःखमा।
केयरफुल कमिङ भन्ने खतरा मान्छे चाहिँ को?
नानुको नाम के हो?
मेरो नाम मनिषा।
मनिषा। कतिमा पढ्नुहुन्छ नानु?
म 6मा।
सिक्समा पढ्ने नानी, सिक्समा पढ्ने है। कतिको पढ्छौ?
अलिअलि।
आज छुट्टी अरे नि, किन छुट्टी थाहा छ?
थाहा छ।
हजुर
थाहा छैन त्यति।
थाहा छैन। दर्शकवृन्दहरू, यो पढाइ हुन सकेको छैन स्कुलमा। एकदमै यो चाहिँ हत्याकाण्ड पश्चात चाहिँ यहाँ पढाइ हुन पनि सकेको छैन। एकदम विद्यार्थीहरू यत्रतत्र छरिएर रहेका छन्। एकदमै गाह्रो अवस्था छ।